विदेशमा दुई थरीका नेपालीहरू छन्, एउटा विदेशबाट पैसा नेपाल ल्याउने र अर्को नेपालबाट पैसा विदेश लैजाने नेपालीहरू छन्। अहिले नेपालको सरकार कसको हो? नेपालको सत्ता कसको पक्षमा छ? नेपाल बनाउनेहरूको पक्षमा छ कि नेपालबाट लुटेर विदेश लानेहरूको पक्षमा छ? तपाईँ एकचोटि गहिरो यही एयरपोर्टमा छ, एकचोटि एयरपोर्टमा गएर निहाल्नु होला। यो एयरपोर्टमा दुई धनका नेपालीहरू आउँछन्, एउटा विदेशबाट गएर नेपालबाट गएर विदेशका नागरिकता लिएर बस्ने, यहाँबाट सोहोरेर पैसा विदेशमा मौज गर्नेहरू पनि नेपालमा आउँछ। त्यो पैसा लिएर आउँदैन, पैसा लिनलाई आउँछ पोखरामा। उसको भाडामा घर उठाएर उसको सम्पत्तिको आम्दानी ल्याएर सबै जम्मा गरेर यहाँबाट लान्छ। एउटा पैसा कमाएर ल्याउनेहरू छ। जब ऊ नेपालमा आउँछ एयरपोर्टमा, पैसा कमाएर ल्याउनेहरू जो मलेसिया कतारबाट श्रम गरेर आउँछन्, त्यसको इज्जत सम्मान गर्ने कोही पनि छैन। सरकारको कुनै नोटमा हुँदैन, चाहे ऊ अपाङ भएर किन नआओस्, चाहे उसको लास किन नआओस्, चाहे ऊ ठगिएर किन नआओस्, चाहे दुख गरेर किन नआओस्, तर कोही पनि तपाईँको सोध्नेवाला छैन। एउटा यस्ता नेपाली छन् जो एकदम यहाँ लुटेर विदेश गए, विदेशबाट फेरि लुट्न आइरहेछन्। उसको सरकारी ओहदाबाट सम्मान मिल्छ, उसको इज्जत हुन्छ, उसले चाह्यो भने प्रधानमन्त्रीले तुरन्त भेट्न सक्छ, उसको कुनै काम कहीँ रोक्दैन, उसले लिनलाई कार जान्छ, उसको अलग सम्मान छ। नेपालमा कसको इज्जत छ? नेपाल बनाउनेको इज्जत छ या नेपाल बेच्नेको इज्जत छ? नेपालको सत्ता कसको हो? नेपालको व्यवस्था कसको हो? हाम्रा नेताहरूले पहिला सिकाउँथे, हाम्रा दुश्मन सामन्तवाद हो, सामन्तीहरू हाम्रा दुश्मन हुन् पहिला भन्थे। कि आजको वर्गीय सिनारी के छ, कुन वर्ग हाम्रा शत्रु हुन् भनेर चिन्न जरुरी छ। र म तपाईँलाई भन्छु कि राज्यका माथिल्लो ओहदामा बस्नेहरू जो पुरै देश सोहोरिरहेछन् र पुगिसकेपछि विदेश पलायन भइरहेछन्, विदेश गएर अरू देशको नागरिकता लिने, अरू देशका नागरिक हुने र नेपालमा भयभरका पैसा लुटेर विदेश पुर्याइदिने, ल्याउने कम र लैजाने बढी भएपछि नेपालको हालत के हुन्छ? तपाईँको शरीरमा खाना खानुहुन्छ र 50 ग्राम खुन बन्छ दैनिक, र तपाईँको अन्तै कुनै ठाउँबाट 200 ग्राम खुन रगत बाहिर गयो भने के हुन्छ तपाईँको हालत? नेपालमा यही हालत छ। नेपालमा पैसा किन हाहाकार भयो? म एउटा उदाहरण तपाईँलाई सुनाउँछु। 50 लाख युवाहरू मजदुरहरू विदेशमा काम गर्छ कामदारको रूपमा, कतार मलेसिया लगायतका विभिन्न देशहरूमा कामदारको रूपमा काम गर्छ। कोही 80,000मा गएका छन्, कोही 1 लाख, कोही 40,000, कोही 30,000, सबै लमसम जोड्ने हो भने 60,000 जति पर्छ महिनाको। 50,000 मानिदेऊ, एकजना मान्छेले 12 महिनामा 6 लाख रुपियाँ नेपाल ल्याउनु पर्ने हो। 6 लाख। यदि 50 लाख मान्छे हो भने उसले 30 खरब रुपियाँ नेपालमा आउनुपर्छ रेमिटेन्सको रूपमा आउनुपर्ने हो। तर नेपाल सरकारसँग सोध्नुहोस् त एकचोटि, उसले के भन्छ? 10 खरब पनि नेपालमा आएको छैन अहिलेसम्म। अनि 20 खरब सालको कहाँ भइरहेको, के भइरहेछ त्यो पैसा? जब यहाँबाट कोही मलेसिया पुग्छ, कतार पुग्छ, कोरिया पुग्छ, त्यो सँगै काला धनवाला, यो ब्ल्याक मनीवाला त्यहाँ पुग्छ र उसलाई भन्छ तिमी ब्याङ्क मार्फत नपठाऊ, तेरो पैसा म घरमै पठाइदिन्छु, यो पैसा मलाई यतै दिइदिउ। जति पनि विदेशमा बसिरहेछ त्यसको पैसा नेपालमा वैधानिक रूपबाट आउँदैन, त्यो उतै बस्छ र उसको सट्टा नेपालमा जो ब्ल्याक मनीवालाहरू छ, जो विदेशमा पैसा लानलाई तयार छ, त्यसको पैसा त्यहाँ जान्छ। र ब्याङ्कको कति ठुलो सञ्जाल छ, हुन्डी कारोबारीहरूको कति ठुलो सञ्जाल छ, त्यो घर फ्याक्ट्री फ्याक्ट्री पुग्छ र उसको घर घर पुग्छ, उसको पैसा उतै टिपिदिन्छ। नेपालमा देख हेर्नलाई 10 खरब मात्र छ। अनि 2/3 पैसा विदेशमै बस्ने भएपछि के होला नेपालको हालत? झन् विदेश नेपालको कानुनले भन्थ्यो कि विदेशी नागरिकता लिइसकेपछि उसको श्री सम्पत्ति राज्यको हुनुपर्ने हो, नेपालको कानुनले हिजो भन्थ्यो। नेपालबाट 10 लाख मान्छे विदेशी नागरिकता लिए, जो टप लेभलका माथि तपाईँले जान दिँदैन अमेरिकामा, कुनै हालतमा दिँदैन। अमेरिकन कानुनले भन्छ कि सिक्युरिटीमा, सेनामा माथिल्लो लेभलमा काम गरेको मान्छे ग्रिन कार्ड लिन पाउँछ। ब्युरोक्रेटमा, कर्मचारीमा, सचिव लेभलको काम गरेको मान्छे अमेरिका, क्यानाडा, अस्ट्रेलियामा ग्रिन कार्ड लिन पाउँछ, उसले पिआर लिन पाउँछ। कानुनले, उनका कानुनले भन्छ, अमेरिकन कानुनले। पुँजीपतिमा पनि सानो व्यापारीले होइन, ठुल्ठुला पुँजीपतिले त्यो देशको नागरिकता लिन पाउँछ। उसको कानुनले भन्छ यो डिबी भनेर पनि पढे लेखेका मात्र डिबीमा नाम निकाल्न पाउँछ, निपढले त पनि पाउँदैन। भनेपछि टप लेभलका मान्छे जसरी काठमाडौँ जानुहुन्छ पढ्न, कुनै कलेजले के भन्छ 80% मार्क ल्याउनेले मात्र यसमा एडमिसन गर्छ भने जस्तै अमेरिकन, अस्ट्रेलिया विकसित देशहरूले नेपाललाई के भन्छ, सबभन्दा टप मान्छेहरू मात्रै अमेरिकामा आऊ, कचिङ्गल यो तल लेभलको मान्छे नआऊ भन्छ। तपाईँ हामीले जान पनि दिँदैन त्यो देशमा।
घुस दिए पनि जान दिँदैन। भनेपछि ती टप लेभलमा को छ? नेपालको अधिकांश नेताहरू तपाईँ सुनिराख्नु भएको छ, अपवाद बाहेक कुनै नेताको छोराछोरी नेपालमा छैन। कुनै सहसचिव लेभलको माथिल्लो लेभलका अपवाद बाहेक सबैको छोराछोरी विदेशमा छन्, त्यसका घरहरू विदेशमा छन्। एउटा पार्टीमा जानुहोस्, पोखरामा सखले भन्छ मेरो अमेरिकामा पनि एउटा घर छ, मेरो एउटा छोरी अस्ट्रेलियामा बस्छिन्, मेरो छोरा यहाँ बस्छ। तिनीहरूको हालीमाली छ, उसको इज्जत अलग छ। यहाँ नेताहरू बुढापाकाहरू अवसर लिनलाई मात्र बसेका छन्, छोराछोरी उतै छन्। नेता जति छन् यहाँ पद यहाँ लिने र आयास त्यहाँ गर्ने, त्यो रहिरह्यो भने नेपाल बन्छ? विचार गर्न एकचोटि भन्छु, विदेशमा आयास गर्ने, विदेशमा मौज गर्ने, विदेशमा पैसा थुपार्ने, अवसर हाम्रो नेपालमा लिने, पद नेपालमा प्राप्त गर्ने, सोहर्ने नेपालको अनि थुपार्ने त्यहाँ भएपछि कसरी नेपाल बन्छ? हाम्रो पार्टीले भन्यो यो भगौडाहरू देशलाई लुटेर देशलाई बर्बाद र उजाड बनाउँदैछ, यसलाई नरोकिकन नेपाल बन्दैन।